2078 साल असोज 4 गते रौटाहा आछे सारस जेबीसँग 28 करोड 14 लाख लागतमा ठेक्का सम्झौता भएको जोमसोम-कागबेनी कालोपत्रे सडक निर्माण अन्तिम चरणमा पुगेको छ। उत्तरी चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको कोरोला नाका र हिन्दू तथा बौद्ध मार्गीहरूको साझा धार्मिक तीर्थस्थल मुक्तिनाथ पहुँच मार्ग जोड्ने जोमसोम कालोपत्रे सडक निर्माणका लागि हस्तान्तरण भइसकेको ग्राभेल सडकमा कालोपत्रे तथा सडक स्तरोन्नति गर्न 3 वर्षअघि सङ्घीय सरकार अन्तर्गत भौतिक पूर्वाधार मन्त्रालयले निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। जोमसोमदेखि माथि उत्तर भेगमा आयोजनाको पहिलो कालोपत्रे सडक निर्माण हो। कोरोला सडकका आयोजनाका सूचना अधिकारी विष्णु चापागाईका अनुसार निर्माणाधीन जोमसोम-कागबेनी कालोपत्रे सडकको काम अन्तिम चरणमा पुगेको छ। जोमसोम-कागबेनी कालोपत्रे सडकको सम्झौता म्याद 2 वर्ष तोकिएकोमा त्यसपछि आयोजनाले थप 1 वर्ष म्याद थपेको थियो। जोमसोम-कागबेनी 13 किलोमिटर कालोपत्रे सडक तथा स्तरोन्नतिको पछिल्लो भौतिक प्रगति 95% र वित्तीय प्रगति 90% पुरा भइसकेको सूचना अधिकारी इन्जिनियर चापागाईको भनाइ छ।
पहिलो म्याथमै यसले चाहिँ निर्माण सम्पन्न गर्ने अवस्थामा आइसकेको छ। अहिले कालोपत्रेको काम लगभग अन्तिम चरणमा छ भने सडकमा चाहिँ रङ रोगनको कामहरू चाहिँ भइरहेको छ, रोड मार्किङको कामहरू भइरहेको छ र साइनबोर्डहरू हाल्ने काम भइरहेको छ। यसको 28 करोडमा सम्झौता भएकोमा अहिले वित्तीय प्रगति 90 छ भने भौतिक प्रगति 95को हाराहारीमा छ।
अहिले सडक मार्किङका लागि रङरोगन, रेलिङ जडान र साइनबोर्ड टाँस्ने काम भइरहेको छ। यसअघि ठेक्का सम्झौता भएको सुरुवाती चरणबाटै आन्तरिक समस्याका कारण ढिलासुस्ती गर्दै आइरहेको जोइन निर्माण कम्पनी आछेले काम गर्न नसकेपछि जोमसोम-कागबेनी सडक अलपत्र परेको थियो। निर्माण कम्पनीलाई पटक पटक काममा फर्किन आयोजनाले ताकेता गरेपछि मुख्य जोइनको निर्माण कम्पनी रौटाहा 2.5 वर्षपछि कालोपत्रे सडक निर्माणको काममा फर्किएको थियो। रौटाहाले अलपत्र परेको निर्माणाधीन जोमसोम-कागबेनी सडकलाई तीव्रता दिएसँगै स्थानीय पर्यटन व्यवसायी तथा सरकारवालाहरू निकै खुसी भएका छन्। उपल्लो मुस्ताङ र कोरोला सडक जोड्ने जोमसोम-कागबेनी कालोपत्रे सडकले मुस्ताङवासीलाई उत्साहित तुल्याएको छ।
जोमसोमदेखि लोमान्थाङसम्म भन्ने हो भने 96 किलोमिटर हो। अब यसरी तल्लो बेगमा यसरी पिच हुँदै बाटो राम्रो हुँदै गयो भने हाम्रो नेपाल सरकारको यो काम चाहिँ कोरोला नाकासम्म चाहिँ पिच हुन्छ भन्ने एकदम आशा चाहिँ पलाउँदो रहेछ। अब वास्तविक भन्ने हो भने हाम्रो लाइफ चाहिँ एकदम सहिलो भएको छ, बिजुली पनि राम्रो पावरफुल गइरहेछ।
आयोजना अन्तर्गत 13 किलोमिटर कालोपत्रे सडकमध्ये 12 किलोमिटर मुख्य राजमार्ग सडकमा र 1 किलोमिटर मुख्य राजमार्ग सडकदेखि कागबेनी श्राद्ध स्थलसम्म कालोपत्रे सडक विस्तार भइसकेको जनाइएको छ। राष्ट्रिय गौरवको सडक अन्तर्गत 2074 सालमा जोमसोम कोरोला 110 किलोमिटर सडकको 7 खण्डमा ग्राभेल सडक स्तरोन्नति सुरु गरिएको थियो। ग्राभेल सडक अन्तर्गत चराङ छासेर ठेकदारको ढिलासुस्तीले गर्दा अन्तिम चरणमा पुगेर रोकिएको छ भने बाँकी 6 खण्ड 4 वर्ष अगावै आयोजनालाई हस्तान्तरण भइसकेको थियो। हस्तान्तरण भइसकेको पहिलो खण्ड जोमसोम-कागबेनी सडकमा 3 वर्ष अघि सडक विभागले पहिलो पटक कालोपत्रे ठेक्का आह्वान गरेको थियो। आयोजनाले राष्ट्रिय गौरवको सडक अन्तर्गत बेनी जोमसोम र जोमसोम कोरोला सडकमा गरी करिब 80 किलोमिटर दूरीमा सडक कालोपत्रे सम्पन्न भइसकेको जनाएको छ। जोमसोम-कागबेनी सडक कालोपत्रे भएसँगै मुक्तिनाथ धामसम्म कालोपत्रे सडक सञ्जालले जोडिएको छ। आयोजनाले बेनी जोमसोम सडकको तेस्रो र चौथो खण्डको करिब 80% कालोपत्रे सम्पन्न गरिसकेको छ। म्याग्दी खण्डमा पनि आंशिक कालोपत्रे सडकको काम भएका छन्। राष्ट्रिय गौरवको बेनी जोमसोम कोरोला सडक वर्षेनी सहज बन्दै जान थालेपछि मुस्ताङ भ्रमण गर्ने पर्यटन, स्थानीय र व्यापारिक कारोबार गर्ने व्यक्तिहरूलाई निकै सहज हुन पुगेको छ। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।